लागि स्टुडेन्टहरू।
ए कहाँ खान, एक एक गरेर पठा त।
होइन सर नमस्कार।
कसलाई सोधेर आइस? जा बाहिर गएर फेरि सोधेर आ।
होइन जानु न सर।
जा, मुखमुखै लाग्छ सरसित, जा गएर सोधेर आ।
मेघम सर।
ल आइज। ल भन, तेरो नाम के हो?
होइन नाम मेरो हुरी, गर्दैन क्या सर चुरोट फेरि।
फटा कस्तो कुरो गर्छौ? कुन सब्जेक्ट पढ्न आइस?
आम्बो सर म त म्यानेजमेन्ट पढ्ने हो नि।
म्यानेजर पढेर चाहिँ के गर्छस्? त्यो फटा।
एक्चुली सर होइन म सिओ पढ्ने हो के।
ल भन, मैले तँलाई 50 रुपियाँ दिएँ भने तैँले त्यो 50 रुपियाँले के गर्छस्?
आम्बो 50 रुपियाँ त सिधै चुरोट किन्छु नि सर। नखान पाएको एक हप्ता भइसक्यो।
अरे शिव, कस्ता कस्ता विद्यार्थी आउँछन् एडमिसनको लागि।
सर हजुर पनि शिव भक्त भइसक्यो सर। मलाई
के मलाई?
आम्बो तपाईँको म्यामसँगको चक्कर पुरा थाहा छ मलाई, साथीले भनेको सर।
अरे शिव, मेरो परान खाइसक्यो। ल बाहिर जा।
May I come in, sir?
आइज केटा, कमिन। ल भन केटा, तेरो नाम के हो?
Deepak KC sir.
भन केटा, कुन विषय पढ्न आइस?
Science sir.
Science पढ्न किन आइस? सक्छस् त?
त्यो सक्छु नि सर।
भन त केटा, what is it?
कति सजिलो क्वेसन सर, यो त बच्चैदेखि पढायो भने मैले जसले पनि जानिहाल्छ नि। हिट भने त ताप हो नि सर।
अरे अनि ताप भनेको चाहिँ के हो?
ताप भने हिट हो सर।
अरे ताप र हिट भनेको चाहिँ के हो ल भन।
सर यो दुइटै भने एउटै हो।
अरे यसले पनि थाहा पाउला चक्कर म्यामसित चलेको। ल त पनि सेलेक्ट भइस्, ल जा।
May I come in, sir?
ल आइज केटा। ल भन, कुन सब्जेक्ट पढ्छस्?
Education, sir.
ल एजुकेसन भनेको के हो भन त।
एजुकेसन भनेको सर शिक्षालाई अब मानिसलाई रूपान्तरण गर्ने एउटा आवश्यक हो। यो मानिसको तेस्रो आँखाका रूपमा पनि यसलाई हेरिन्छ। अब शिक्षाले गर्दा विभिन्न प्रकारका देश तथा विदेशमा अब चाहिँ विभिन्न प्रविधिहरूको विकास गरिएको छ होइन, शिक्षाले गर्दा नै।
ल ल भयो, त ट्यालेन्ट रहेछ, सेलेक्ट भइस्, ल जा। ए रामे, भोलि तिनीहरूलाई होस्टेल अगाडि आउने भनेछ है तिनीहरू तिनटालाई।
ल ल भन्छु सर।
खै त साथीहरू अझै आइन्छन् त, एकचोटि फोन पर्नु पर्यो कि के हो? ओहो नमस्कार सर।
नमस्ते। खोइ तिम्रा साथीहरू?
उदैछन् सर, मैले भर्खर फोन गरेको।
कस्तो फटाहरू रहेछन्, अहिलेसम्म आएनन्।
ओइ टाइम कति भयो हेर त।
आम्बो 10 बजिसकेछ यार, त सरले मार्छ होला यार ब्रो।
ओ ल जाउँ यार छिटो यार।
ल सर, साथीहरू आइसक्यो।
आम्बो नमस्कार सर।
नमस्कार सर।
नमस्ते। किन ढिलो गरेको तिमीहरूले गधाहरू? हिँड होस्टेलतिर गधाहरू।
ल जाऊँ सर।
ए तिमीहरूको लागि कोठा यही हो, तिम्रो कोठा यही हो। आजदेखि यहीँ बस्ने, राम्रोसित पढ्ने, हल्ला गर्ने होइन फेरि। बस। के गर्छ? खुट्टा तल राख, बेमान फटा।
आम्बो सरी सर है, सरी सर, सरी सर।
ए रामे, मेरो बुक ल्याएको थियो।
हजुर सर, ल्याएँ मैले।
यो होस्टेलमा बस्नको लागि तिमीहरूले के रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, बुझ्यौ?
हजुर सर भन्नुहोस्।
ल म रुल्स एन्ड रेगुलेसन भन्छु, राम्रोसित भोलिदेखि पालना भएन भने निकाल्छु यहाँबाट फेरि।
Okay sir.
सुन, धेरै हल्ला गर्न पाइन्न, बाहिरको मान्छे ल्याउन पाइन्न, जाँड रक्सी केही ल्याएर खालास तिमीहरू फटाहरूले त्यो पनि खान पाइन्न, छपक लगाएर बस्ने। अर्को सुन, धेरै मोबाइल चलाउन पाइन्न, माथि छतमा केटीहरू बस्छन्, त्यहाँ जिस्काउन पाइन्न, केही गर्न पाइन्न, बुझिस्? ल अब म गएँ, राम्रोसित मिलेर बस्ने, झगडा नगर्ने है।
Okay sir.
ल।
ल सर।
हुन्छ सर।
अब त हामी त मोज गर्ने केटाहरू यार।
पढ्ने भनेर आएछ, कहाँ मोज गर्न लाग्छ पढ्न।
होइन कि मोज गर्नुपर्छ यार साथी।
अनि
होइन केटाहरू अब मोज गर्नुपर्छ होइन, यो कुरा चाहिँ हाम्रो हो होइन।
ए दाइहरू, सर आउनुभयो सर, पढ है पढ।
ल मेरो पनि ल्याएन, मेरो पनि ल्याएन, मेरो पनि ल्याएन अर्को किताब। के पढ्ने यार, के पढ्ने यार, गाह्रो छ। सरले त मार्छ यार।
ओ केटाहरू पढिराख हौ, ल राम्रोसित पढ है, राम्रोसित पढ।
हजुर सर पढ्नु छ, हजुर सर पढ्नु छ।
ओइ पर्साको नयाँ भिडियो आएछ रे यार, हेर त।
खुरुखुरु पढ्न दिएन यार, त्यही आफै हेर्न।
खुबै वैज्ञानिक बन्न खोज्दो रहेछ होइन त?
अँ यार होइन, साइन्स पढ्ने अनि वैज्ञानिक त्यो कहाँबाट बन्छ यार?
ए मलाई झ्याउ लाग्यो यार, म पढ्दैन साइन्स पढ्ने स्टुडेन्ट्स, म यसै ठुलो तिमीहरूभन्दा।
ओइ ओइ ओइ, कसरी ठुलो त? खुबै हिरो बन्न खोज्दो रहेछ गफाडी। तपाईँलाई त म ठुलो हो नि, म्यानेजमेन्ट पढ्ने मान्छे।
कसरी भइस् के त ठुलो, कसरी भइस्?
ए भाइ यार, म म्यानेजमेन्ट पढ्छु के, तेरो तलब कहाँबाट निकाल्छ ल भन त? बैङ्कबाट मैले निकाल्नु पर्दैन अनि म ठुलो भएँ नि त।
ए केटाहरू कति हल्ला एक्लै गरेको यार, गफ दियो मात्र जाने खानु पढ्नु छैन।
होइन, हुन त साइन्स नै हो नि ठुलो।
अरे कसरी ठुलो हो के यार, म्यानेजमेन्ट ठुलो हो के?
पढेको कुरालाई व्यवहारमा उतार्नु नै त्यो नै असल विद्यार्थीको गुण हो। त्यसैले तिमीहरूको पनि यसैमा कल्याण हुन्छ।
सबैलाई नमस्कार छ, म एक्टर केसी। हाम्रो हतार कमेडी सिरियलका साथीहरूले एउटा भिडियो बनाएको। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।